पार्टीको होइन, जस्तो सुकै परिस्थिति पनि उहाँले नराम्रो गर्ने मान्छेलाई आफ्नो प्रोफाइलमा ल्याएर उसलाई खबरदारी गरेकै हुनुहुन्छ कि जुन अवस्थामा पनि जस्तो सुकै अवस्थामा पनि कसैको झोले भएर हिँडेको देखाएको छैन कि मैले। तर मान्छेहरू बुझ्दैन, गाली हो नि भने उहाँ त एउटा सामाजिक मान्छे
मैले भनिरहेको छु त, मैले रासोपाकै कोही मान्छेले गल्ती गर्यो भने भन्नु न, मैले भनिरहेकै छु नि।
हो नि। हो।
रासोपाले केही गर्यो भने त्यसलाई नि त छोड्ने होइन।
अनि हाम्रो नेपालमा यस्तो युवा हुँदा हुँदा हामीले सपोर्ट नगरेर के तिनीहरूलाई गर्ने त सपोर्ट? त्यो गाली गरिरहेको छ, नराम्रो बोलेको छ, ठिकै बेकार नराम्रो बोल्नेलाई उहिले नराम्रो हुन्छ कि केही पनि हुँदैन।
अनि
बुझी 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 बुझ पचाएको छ कि अब पार्टी भन्ने कुरो त
खालि जे पाए त्यही बोलेछ होइन त्यो।
बिहामा जान्छु
यस्तै हो। मान्छे कति वर्षसम्म राजनीति गर्यो, 30-35 वर्षसम्म के गर्यो त, कस्तो गर्यो त, हामीले बुझ्ने कुरा हो क्या। मान्छेले आफ्नो आफ्नो जिल्लातिर के गर्यो, यो पार्टीले के गर्यो, ऊ पार्टीले के गर्यो, यति बुझ्ने मान्छेले त त्यसरी बुझ्ने कुरा हो कि एउटा व्यक्तिलाई खुट्टा तानेर त्यसलाई गिराउन खोजेर त्यसलाई हटाउन खोजेर केही हुनेवाला छैन के। जति नारा जुलुस गरेर उनीहरूको पछि पछि लागेर म त झोले किन भन्छु जस्तो लाग्छ के।
खोलिरहेको छु।
अनि त
झोले चाहिँ साँच्चीकै म अहिले बुझ्दैछु कि देशमा जस्तो सुकै मान्छे आए पनि, जस्तो सुकै पार्टी आए पनि राम्रो गर्ने मान्छेलाई पनि खुट्टै तानेको छ भने त्यो साँच्चीकै झोले नै रहेछ कि म अहिले बुझ्दैछु कि बिस्तारै। झोले भनेको त्यो।
आज हेर्नु न यहाँ निर्मला, फेसबुकमा हेर्नु है शोभा, हेर है फेसबुकमा के आज एक दिनमा हेर्न, पैसा त किन देखाउनु फेरि यहाँ हेर्नु, यहाँ हेर्न, आज एक दिनमा कतिजनाले फलो गरे हेर्न त यहाँ आज।
हजुर।
कतिजना 3 point views 3.4 million.
होइन, यतापट्टि यो मेरो औँलाभन्दा मुनि, टुडे भन्ने भन्दा मुनि हेर्नु न
ए 7,900। ओ my दाइ, पैसा देखाउनु न एक फेर प्लिज, मेरो दाइ देखाउनु नि दाइ।
फेसबुकमा। अब यो एउटा उमा आज मात्रै कति अहिलेसम्म 3.4 मिलियन भ्यू भएको।
एकचोटि एउटा औँला मात्रै छोडिदिनु त दाइ।
हँ,
दाइ एउटा म ऊ मात्रै छोडिदिनु त, कति पैसा आएको छ मेरो दाइको।
त्यस्तो हुँदैन, त्यो नचाहिने कुरा। कोही यस्तो हुन्छ क्या, मेरो त त्यो मैले नै छक्कै पर्छ क्या। अनि कहिले त 14-15 हजारले मलाई फलो गर्छ क्या दिनमा के।
हो नि,
अनि म
राम्रो कुरा
यसो सोच्छु के, मैले गल्ती नै गरेँ भए त सबले थुकेर मलाई त जानुपर्ने हो त ब्लक गरेर होइन।
हो नि, हो नि, राइट।
यस्तो छ क्या, म तपाईँलाई रियालिटी भनिदिन्छु ल, सुन्नु मेरो कुरा सुन्नु दाइ।
त्यस्तो हुन्छ कि।
तपाईँ त्यहाँ हुनुहुन्छ, हामी यहाँ के भोगिरहेछौँ, के भइरहेछ भने हरेक घरमा हरेक मान्छे कहीँ न कतै कोही न कतैबाट पीडित छ। त्यो मान्छेले आफ्नो आवाज उठाउन सकिरहेको छैन, अरूले उठाएकोमा वाह वाह गरिरहेछ क्या, त्यो भएर तपाईँलाई फलो गरिरहेछ, बुझ्नुभयो नि यो कुरा चाहिँ। यो चाहिँ एकदम ट्रु कुरा गरे हो क्या मैले, यो ट्रुली हो क्या,
हो
यही नै हो रियालिटी। तपाईँ यो ऊ नसोच्नुहोस् कि जे होस् फिटमिनले समाजको आवाज चाहिँ बोलिरहेको छ है, उसले बाहिर भन्न नसके पनि यो भित्र मेरो आवाज पनि छ है भन्ने मान्छेले फलो गरिरहेछ क्या दाइ।
त्यही भनेको अब किन भन्दा मान्छे त कति दबेर बसेको छ नि त नि होइन, कति डरमा बसेको छ होइन। मलाई चाहिँ के लाग्छ भन्दा जिन्दगीमा चाहिँ साँचो कुरा बोल्न डराउने चाहिँ कातर हो क्या।
हो, एकदम राइट।
जस्तो सुकै समस्याको च्यालेन्ज गर्ने हो होइन। अब जस्तै कसैले सही कुरा बोल्दैन, कसैले तिमीलाई फेरि आएर अट्याक गर्यो भने त त्यसको त प्रतिवाद भइहाल्छ नि, भने प्रतिकार हुन्न। अनि मान्छेले के सोच्छ कि कोही मान्छेको होला एक दुईजना साथी होला, एक दुईजना मान्छे होला, अनि हामी चाहिँ कोही नभएको, हामी चाहिँ एकजना एकैजना फुक्लेको लन्ठङ्ग भएको मान्छे हो त, हाम्रो चाहिँ कोही हुन्न होला भनेको। त्यो मान्छेहरूको एकदम गलत सोच हुन्छ के,
सारा हुन्छ। हो,
एकदम गलत सोच हुन्छ मान्छेको के। त्यो मानौँ कि त्यो कोही मान्छेले किन यस्तो हुँदैछ के यस्तो भन्ने कुरा मान्छेले अलिकता त्यो सोच्न सक्दैन क्या त्यस्तो कुरा के। त्यो आजभोलिको समयमा कोही मान्छे कोही कमजोर हुँदैन, कोही एक्लो हुँदैन के। हरेक मान्छेको त्यही लेभलको त्यही सर्कलको मान्छे हुन्छ, त्यही लेभलको सङ्गत हुन्छ कि। सही काम गर्ने मान्छेको चाहिँ मान्छे सपोर्ट किन गर्दैन, जसले गरिहाल्छ।
गर्छ, राइट, एकदमै राइट हो।
दाइ 5 मिनट मेरो फलो बढाइदिनु न हौ।
तपाईँलाई सपोर्ट सबैले गर्छ, सबले सपोर्ट गर्छ कि राम्रो मान्छे जतिले सपोर्ट गर्छ, नराम्रो मात्रै
के मैले गर भन्न गर्ने हो र? आफै भन न,
तपाईँले भन्यो भने मात्रै गर्छ तपाईँको फ्यानहरूले।
भएपछि खुट्टा तान्छ।
आफै बोलिरह त, अनि तिमी आफै भन न।
तपाईँको
म त भन्दिनँ फिटमिनको दाईको साथी, फिटमिनको दाईको सपोर्ट लिएर ल मलाई यहाँ गर्नुहोस् त ट्याप ट्याप दाईले भने, मैले भने हो।
अहिले
लो
त मलाई पनि कस्तो लाग्न लागिसक्यो भने अब भोलि कुनै अप्ठ्यारो पऱ्यो भने हाम्रो हुनुहुन्छ नि फेरि जस्तो लागिसक्यो मेरो मनमा।
आएर राति दङ दङ कुटेको रे।
दिपेन्द्र भाइ त हाम्रो भाइ हो। ल साथीहरू मलाई माया गर्नु, जम्मा 800 छ मेरोमा, हेर्नु त लाजको पसारो यहाँ 61 छ ल।
नमस्ते मेरो दाई, मेरो दिदी, नमस्कार, माया छ।
नमस्ते मेरो भाइ, के छ?
एकदम ठिक छ दादा।
ठिक छ।
यहाँ सोभाको इन्टरभ्यू लिइरहेको क्या आज अलिक फुर्सदमा।
फीटमीन दाई, अर्जेन्टिना विनर मैले भनेको मिल्दैछ।
फ्रान्स गइहाल्यो नि भाइ है।
अर्जेन्टिना हिजो मैले नि त्यही भनेको, अर्जेन्टिनाको फ्यान भनेको हो र।
हजुर।
फ्रान्स गइहाल्यो, कस्तो बर्बाद पऱ्यो के फ्रान्स गएर। मलाई सबभन्दा तनाव त्यही कुराले लाग्यो कि।
साथीहरू 1000 कटाइदिनु न फलोवर्स, ल न ट्याप ट्याप गर्नु त खोइ त्यस्तो जाबो प्लसलाई मेटाइदिनु प्लिज।
तर अर्जेन्टिना र स्पेनमा एउटा हुन्छ होला।
तर दाइ इङ्ल्यान्डको यस्तो डेन्जर छैन, पास यस्तो राम्रो छैन, म त भन्न सक्दिनँ, ढुक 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 भएको छु। र हिजो चाहिँ फ्रान्सको जेरो हो, खासै गेम त्यति मजा आएन, फ्रान्सले चाहिँ राम्रो खेलेन। यो वर्षको सबैभन्दा झुर हिजै खेल्यो होइन, पछि त खतरै खेल्या हो, नर्भस भयो।
Thank you
नभए चाहिँ स्पेनलाई गएको त, स्पेनको त अलराउन्डै बबाल क्या सबै।
है।
प्लिज प्लिज सबैजनाले फलो गरिदिनु।
हजुर हो नि,
त्यही भएर स्पेनले पुरै दुई गोल झ्याम्मै हानिदिइहाल्यो त। अनि
त्यही त। सोभा दिदी टी सर्ट त अनि कस्तो राम्रो किनिदिनु भएको रहेछ हो, आम्मामा के साह्रो हो।
पुरै अघि सोभाले चुप्पा खाएको भाइ त्यो टी सर्टमा।
यो दाइले मुडाउँछ, म त फोटोमा भिडियोमा आउँदैन, बन्द गर्छु म पनि।
अघि तिमीले बाना गरेर त्यो यसरी यता राखे जस्तो गरेर, तर यसरी चुप्पा खाएन त्यो टी सर्ट। बात गर्दा यार, देखेको कुरा भन्नु नि नहुने यार।
सर दिदी मन पर्यो, माया गरेको मान्छेको के भएर अब
ए बाबु फेरि तिमी दिपेन्द्र भाइ अब दाइले भनेको पचाउँछौ तिमी।
ए हो र।
के प्यार करना है तो डरना क्या है, होइन भाइ?
प्लिज मेरो भाइ त्यसो नगर न। साथीहरू मलाई एउटा युनिभर्सल कुदाइदिनु त, अनि दाइले हामी गीत जाउँ।
प्यार किया तो डरना क्या है, होइन भाइ?
र्याउटे त के भएको दाइ, झन् हिजो हामीले त्यत्रो मजाले पश्चिममा त्यत्रो भोट मागेर होस् न त एउटा राज्यसभाको सांसदलाई किन जिनु भनेर राउटेलाई भोट मागेर जिताएको त अहिले त रगत उम्लिने गरेर विरोध गर्न थाल्यो त है, के भएको यो त कोबाट परिचालित भएछ? हर्केको छेउमा बसेर हर्केकै बुद्धिमा गएर म हजुर
मैले दिपेन्द्र भाइ मैले हिजो बोले सुन्नु भएको छ, सिएको सर्टिफिकेट चेक गरौँ न, सिद्धिहाल्यो नि कुरा।
त्यसलाई भाइ त्यही भएर त्यसको त्यो फेरि पछि त्यसलाई कुन बेला त्यो हुन्छ अनि त्यसलाई त्यो फेरि यसरी घाँटी बाङ्गिने दिन आउँछ यो सुभत्वाको फेरि। म बोल्न सक्दिनँ।
त्यस्तो भन्नु न,
रेणुको गुन्डाहरूले आँट नि बाम धुलाई गरेर हानेछ हनुमान फुलाइ।
अरू भेटियो मजाले झन् यसो सुध्रियोला राम्रो होला त भन्या त यो त अहिले सरकारको त हात धोएर लागेछ के, मजाले हात धोएर लागेछ।
होइन, उसलाई यस्तो रहेछ कि उसलाई चाहिँ सुदन गुरुङप्रति त्यत्रो बिना आपत्ति भनेको सुदन गुरुङ फेमस भयो भन्ने कुरामा आपत्ति रहेछ के।
त्यही त सुदन गुरुङको जेलस भए होला।
त्यही भयो। शोभा भिडियो खोल, यहाँ भएन यस्तोरी, कहाँ लुके? त्यही भोगटे टी सर्टलाई चुप्पा खाँदै है क्या त यहाँ हो। ल ल ठुलोमा बसेर बोल ल एकछिन। ल हाम्रो दिपेन्द्र भाइ, एकचोटि तिमीले 5 मिनट नन स्टप एकचोटि तिमीले एकचोटि देऊ त यो ज्ञानेन्द्र शाहीलाई चाहिँ, त्यस पछाडि सबैलाई बुझाउँछु यो कुरा।
दाइ
म 1 मिनट म्युट बस्यो ल।
दाइ हवस् हुन्छ,
ल ल ल ब्लोड तिमी।
हवस् दाइ स्योर। अब यो भङ्गाटेको त अब नक्कली सिएको के कुरा गर्नु होइन, राजा ल्याउँछ होला सुदन गुरुङहरूले अहिले नै सबै भनेर भनेछ कि क्या हो, कानुन कति कुराहरू केही पनि थाहा छैन। अब यसलाई त पश्चिमबाट जिताएको भनेको त दिदी ऊ रहेछ क्या, जेन्जीको रगत पिउन आएछ यो त कसम होला। पानी बाँड्नेहरू भयो भन्छ त के ख्यासे त्यसले। ल सुदन गुरुङको जति योगदान छ ल देखा त, ज्ञानेन्द्र शाहीको योगदान के हो देखा त। 10 वर्ष सोसियल वर्कर गरेको मान्छे हो, समाजसेवी हो सुदन गुरुङ। जेन्जी आन्दोलनको बेलामा रगतको खोला बगेको बेलामा एउटै छोरा हो अडिग भएर अगाडि आएको क्या। यो देश बनाउनु पर्छ, हामी जातिवादीमा जानु हुँदैन, हामी चाहिँ सबै टिमसँग काम गर्न चाहन्छु, यो देश सबैको हो भनेर उसले बचाएको थियो र त आज देश बन्यो। राउटे नाजायज यार, झन् हिजो भोटमा आएर गरेको त यसको झारे तेरो बाउहरूलाई झोले बढी नभोगे एमाले काङ्ग्रेस माओवादीको झड्केलो छोराछोरीहरू तेरो बाउलाई गुको लादी खाएर बस्ने, हामीलाई रेस्पेक्ट गर्दैन घन्टेहरू के गर्ने तँलाई त हग्या गु पनि मैले काजुहरू खाएको गु त दिन्न ल, बाजी नै ठोकेर दिँदिनँ, जसले जे भन्छ भनोस् होइन, मलाई त अति नै गरेको छ।
यस्तो बोल्नुहुन्न।
होइन दिदी, बोल्नु पर्दो रहेछ। यो एमाले काङ्ग्रेस माओवादीलाई नि यो बोल्यो भने यिनीहरूलाई के भन्छन् थाहा छ? तपाईँको चाहिँ नि यिनीहरूलाई यो हामीले हगेको गु पनि दिएन भन्यो भने बल्ल आ आ गरेर बस्छन् क्या। यिनीहरूलाई बोल्ने नै यही हो। ठिक छ, महेश बस्ने त तपाईँ नबोल्नु, म बोल्छु, म चाहिँ बोल्छु। कस्तो?
म बोल्छु क्या बाबु, मैले त्यो वर्ड चाहिँ नबोलौँ भनेको।
ए अँ ठिक छ। ठेगाना दिए कुन गल्लीमा छ र तेरा बाउको ठेगाना नाजायज के को दिनुपर्छ ठेगाना? के बहिनी दिएर ज्वाइँ बनाउने विचार गरेछ खाते? तेरोमा हामी जानु पनि परेको छैन। हो भनेको बहिनी दिएर ज्वाइँ बनाउने भने होला, हामीलाई परेको छैन तेरो बाउहरूको, बुझिस्? नाजायज घिचेर बसेको छ दुनियाँको खारा। तेरो बाउहरूले खाएको 35 वर्ष लुटेर खाएको घिसार्दैछ, ठुलो ठुलो कुरा गरेर मर्छ नाजायजहरू। घन्टीले त जो आयो खरानी ग्याङ पनि पुरानै जस्तो रहेछ। तेरो बाउको पुरानो जस्तो काम गर्नलाई मेयरको काम के? मेयरले तलब घिच्छ त एउटा स्कर्पियो चढेर 40,000 तलब मेयरलाई भन्न आफ्नो ठाउँको बाटो कहाँ बिग्रियो, वडा अध्यक्षको काम के, वडा अध्यक्षले जिम्मा लिनुपर्छ, सबैले लिनुपर्छ नि। अहिले अस्ति पेट्रोल खनाएर मरेको जिम्मा चाहिँ बालेनले लिनुपर्छ अरे। अनि 1 लाख तलब तेरो बाउले चाहिँ किन घिचेको नाजायज झड्केलो? किन घिचे तेरो बाउले 1 लाख तलब? तेरो बाउले 1 लाख तलब घिचेपछि जिम्मा लिनु पर्दैन? हर्केले लिनुपर्छ, त्यो बेलामा आर्यन राईले लिनुपर्छ कि पर्दैन? एक एक लाखको तलब घिचेपछि उनीहरू त्यो तलब मात्र घिच्ने अनि विरोध मात्र गर्न पठाएको हो र सदनमा बालेन शाहको विरोध मात्र गर्न पठाएको र कि त तलब खानु भन। तलब 1 लाख रुपियाँ हामी जनताको रगत र पसिनाको तलब खाएपछि यसको जिम्मा 275 जना सांसदले लिनुपर्छ होइन? अनि बालेनलाई मात्र के अरे आरोप लगाएर पन्छिने छुट चाहिँ छैन। साले नाजायज खातेहरू ठुलो कुरा गरेको छ, बसेको छ।
भन् त।
के ख्याचिस् तेरो बाउहरूले? यत्रो वर्ष देश डुबेर 5चोटि प्रचण्डे प्रधानमन्त्री हुने, के अरे 5चोटि उहाँ सेरे प्रधानमन्त्री हुने, 4चोटि केपी हुने, 3चोटि प्रचण्डे हुने, जिम्मा चाहिँ सुदन गुरुङ र बालेन शाहले ल्याउने। तेरो बाउले बेचेर खाएको देश साले खाते नाजायजहरू। जसले जति भन्छ भन् साले झ्याक्नेहरू, न केही ख्याचेको छ, देश बेच्ने दलाल बलात्कारी पालेर दुनियाँको रोजीरोटी सेकेर बसेको छ साले खातेहरू। फुर्ती लाउँछ। के ख्याची छस् तेरो बाउले? काम गरिरहेछ त, तलब मात्र घिच्ने हो। ज्ञानेन्द्र शाही 1 लाख तलब खान्छ, उसको काम चाहिँ कि बालेनको विरोध मात्र हो, हर्केको विरोध मात्र हो, आर्यन राई विरोध मात्र गर्ने हो? विपक्षको काम भने के हो? राम्रो कामलाई ताली बजाउँदै नराम्रो काम पो विरोध गर्ने हो। एउटा राम्रो कामको समर्थन गरेको छैन यार। अनि 1 लाख तलब चाहिँ घिच्ने अनि जिम्मा चाहिँ बालेनले लिने रे। किन घिच्छस्? विरोध गरे बेलाको तलब नघिच तेरो बाउहरूले। नाजायजको झड्केरो छोराछोरीहरू फुर्ती लाउँछ साले खातेहरू। काम छैन दाम छैन होइन, दुनियाँको कुरा काट्यो बस्यो, देश डुबाएर पत्ता साफ पारेछ, केही गर्छ कि भनेर आयो। यो माइला भन्ने खातेले चाहिँ के सोच्यो, तँलाई त मैले राखेको, तँलाई अब झन् मैले राम्रो गरेर राखेको त लु लु बस अब।
दिनै पर्छ है, दिनै पर्छ अलिकता यिनीहरूलाई अलिक कान छेडी नै गरिदिनुपर्छ कि यो अलि त्यो भएको छ, यो सुन्नै पर्छ, यिनीहरूले बुझ्नै पर्छ यो कुरा के।
हुन्छ
माइतीघरका पीडितले त
दादा, म दिन्छु यहाँ एउटा उ गरेर।
सोभा यहाँ म स्ट्याटस लेख्न पर्यो त्यो के रे सिएको के गर भन्ने रे त्यसको।
सिएको के अरे, उसले सिए हो भनेको छ नि त, चार्टर एकाउन्टेन्ट।
अँ।
त्यसको सर्टिफिकेट चाहिँ तत्काल छानबिन गर्नु पर्यो भन्नु न।
नाजायजहरू साले खातेहरू। म यहाँनिर उ गर्दै थिएँ क्या, यत्रो दुनियाँको खाएर रोजीरोटी सेकेर हिँडेछ, बलात्कार गर्ने एमाले काङ्ग्रेस माओवादी, देश बेच्ने एमाले काङ्ग्रेस माओवादी, जिम्मा लिनु पर्यो बालेन र सुदनले। तेरो बाउले लिन्छ नाजायजहरू। 35 वर्ष तेरो बाउले लुटेर खाएको देश बचाउनलाई टाइम लाग्छ भन्ने अलिकति बुझ्दैन साले खातेहरू। होइन भने कस्तो कुरा गर्छ यार। भ्रष्टाचारी घिसारी राखेको छ विष्णु पौडेल खातेलाई 50 अर्बको सम्पत्ति घोटाला गरेको घिसार्दैछ सुदन गुरुङले, होइन भन्नुहोस् न तपाईँलाई। 50 अर्बको सम्पत्ति घिसारेको छ। अहिले नेपाल टेलिकमको त्यो आदेश दिने त्यो केटोको पनि तपाईँको 13 करोड जरिवाना तिर्नु पर्यो भयो, उसलाई कारागार चलान भइसक्यो। भुटानी शरणार्थी काण्डमा प्रमाण ल्याए त। यो रविले त फाइल नक्कली खोले के ख्यास भन्दा हर्केको कुल्लीहरू अप्रिल फुल खोल्सामा पुल बनाएर बिजोग पारेको कुल्लीहरू राम्रो कामलाई त सपोर्ट गरे त भइहाल्थ्यो नि, के ख्यास थियो त?
अनि त्यहाँ त्यस्तो भन्थ्यो, अहिले त भुटानी शरणार्थी काण्डमा मजाले पर्यो त। भुटानी शरणार्थी काण्डमा प्रमाणित सहित जेल हाले दाइ, यो भनेको not a joke. भुटानी शरणार्थी केन्द्रमा प्रमाण पाएर जेलमा चलन हुनु भनेको not a joke. प्रमाण त ल्याएर देखायो नि त, काठगारामा उभ्यायो।
यस।
विरोध गरेको छ, डाक्टर महावीर पुनको विरोध गर्छ, जब खोल्सा पुल बनाउने, बाँसको पुल बनाउने पागलहरू छ्या। अब दाइ श्रमदान रे
भाइ एकचोटि त्यो भनिदेऊ न, लास्टै स्लोगन मन पर्यो। दिपेन्द्र भाइ स्लोगन भनिदेऊ न, के हो अरे? खोल्सामा पुल, के को फुल?
होइन, ए बाँसको पुल खोल्सामा होइन, के अरे अप्रिल फुल खोल्सामा पुल, खोल्सा बनाएको छ नि महाकाली नदी देखाएर। लाजै मर्दो। असारमा पानी नआउने कुन पुल हो के यो?
साथीहरू फलो गर्नु है।
असारमा पानी छैन यार, कुन खोलामा पुल बनाएर बसेको यो नाजायजहरूले है बनाए ठिक छ। श्रमदान भन्छ यार, खाना खर्च 18 लाख रे। शोभा दिदी के सुन्नुपर्छ यो कानले भनेको। 48 लाख खर्च हुन्छ भनेर अनुगमन टोलीले अनुमान लगाएको रे। खर्च विवरण 2 करोडको हाराहारी सकेर आएछ। सुँगुरको मासुको ग्रेभी बनाउने, मजाले पिकनिक गस्तो गर्ने, रमाइलो गर्ने, अनि पुरै त्यहीँ सकाएर आएछ।
साथीहरू फलो पनि गरिदिनु न।
अनि यस्तासँग बसेर अनि देश बनाउँछ भनेर हामीले बिलङ गर्नुपर्ने। लाज भनी नभएको भ्रम विकृतिहरू। एउटा देश बनाएको छ, भुटानी शरणार्थी काण्डको फाइल खोलेर जेल हालेको छ, आज वाइट बडी काण्ड खोलिराखेको छ। सुदन गुरुङ गोर्खाको छोरोले आज के भनिराखेको छ? सुदन दाई एउटा कुरा सुन्नु है फिटमिन दादा, आज हाम्रो गृहमन्त्रीले पुलिसहरूले चाहिँ जुन ठाउँमा यो बाढी बेल अनि यो बर्खायाममा बचाउँछ नि आफ्नो ज्यानै जोखिममा राखेर, उहाँहरूलाई भत्ताको व्यवस्था गर्नुभएको छ। अहिले त्यसको भत्ता आउने, अहिले प्रोत्साहन भत्ता आउने।
दाइ मेरो अर्को आइडी झारिदिएको।
हो, त्यो त दामी हो, छैन किन झार्ने हो र।
हेर्नुहोस् त कति खुसी लाग्छ क्या। कोही त आएछ यार आँसु पुस्न, कोही न कोही त गृहमन्त्री आएछ नि। दोस्रो पृथ्वीनारायण शाहको आगमन गोर्खाबाट भएछ क्या, कसम होला। जो हक्की भयो, जसले काम गरेर देखाए। उलीहरू एउटा र्याउटे सिए भन्न नजानी, इङ्ग्लिस बोल्न नजानी र्याउटे नाजायजले आएर सुदन गुरुङको विरोध गरेर बसेको छ।
एकदम
लाज पनि नलाग्ने र्याउटे, के ख्याचेछ तेरो
एकदम
निर्मला म्याम लिनु त,
बाउहरू, के ख्याचिस्?
सही कुरा भयो, एकदम सही कुरा।
रेली भाइ रेली।
त्यसलाई पनि सुदन गुरुङ जस्तो भ्लग स्ट्यान्ड गरेर देश बन्छ रे। जान त हुम्ला जुम्लामा गएर खेती किसानको बारेमा उद्धार गर्छ। त यहाँ घाँटी सुक्ने गरेर नचिच, सुदनले जस्तै स्ट्यान्ड गर्न जा त। नाजायजलाई छुट छ त झ्याक्नेहरूलाई।
निर्मला म्याम लिनु त अर्को आइडी।
उलीहरू देश डुबाएर यत्रो वज्रपात पारेको छ, बनाउला 5 वर्षसम्म भनेको आजै सग्रात मनाएर आजै छोरो जन्मिँदैन, 9 महिना कुर्नुपर्छ जसको पनि एउटा टाइम आउँछ क्या, जे कुरा
उम्,
यस ताली।
पनि होइन। एउटा लाज भन्ने लाग्नु पर्दैन तपाईँको। भन्नुहोस् न, आज बिहे गरेर आजै छोरो त जन्मिँदैन होला नि त, 9 महिना कुर्नु पर्दैन। आज धान रोपेर आजै फल्दैन घिच्न नाजायज बलात्कारीहरू। तेरो बाउलाई नेपालमा 753वटा पालिकामा नि घन्टीमा भोट हालेर मेयरलाई घिसार्नु पर्छ कि फिटमेन दादा अबको दिनमा भने 753वटा पालिकामा मेयरलाई हाल्ने।
एक
अनि कति रहेछ सुदन गुरुङ र बालेनले एक्सन गरेर 753वटा पालिकाको मेयरलाई घिसारेर जेलमा हाल्दा अनि त्यो दिन देख्छ यसले बाउको पेट।
एकदम सही कुरा भयो, एकदम।
के सोचिरहेछ यिनीहरूले भने अब रासोपाको सरकार आयो, मेयरमा पनि यिनीहरूले जित्छ, हामी जेल जानुपर्छ, हाम्रो त सुक्को भुत्लो हुँदैन, अब्तली नै पार्छ भन्ने डरले चाहिँ नि अहिले विरोध गरे खरानी ग्याङ यहाँ त्यहाँ भनेर। हेका 753वटा पालिकामा नि बालेन र सुदन गुरुङ पार्टी भएको पार्टीलाई 753वटा पालिकामा घन्टीमा हालेर अनि मेयर घिसार्नुपर्छ।
के डोमालमा।
त्यो बेलामा आउँछ कि मजा, कसले कति विकास गरेर छ, कसले कति घिच्यार्छ भनेर तेरो बाउलाई नाजायजहरू दाजुभाइ बेचेर सकाउने तेरो बाउले। अनि अस्ति पेट्रोल खनेको जिम्मा बालेन र सुदनले लिन, तेरो बाउले 35 वर्ष देश बेचेर फ्रस्ट्रेसन भएको एमाले काङ्ग्रेस माओवादीले लिने त्यसको जिम्मा। तिमीहरू जस्ता नाजायजले गर्दा एउटा व्यक्तिलाई पेट्रोल खनाउन बाध्य बनाएको हो, त्यो कारणले हो। हामीलाई थाहा छैन तिमीहरूले देश बनाएको थियो भने आज बालेन शाह सुदन गुरुङ।